Hello guys, welcome to my YouTube channel. फेरि पनि ब्याक भइसकेको छ हामी। Let's see है त।
हामी आज कहाँ जाँदैछौँ अरे? रत्नपार जाँदैछौँ यो केजाति हेर्नलाई।
गाडी चाहिँ यही है क्या हो? जाऊ जाऊ केटाकेटी हो। यतिखेर चाहिँ हामी ट्रेनभित्र छु। यहाँ छु आजको हिरो,
म हिरो होइन है।
साथमा म छु
रत्नपार, रत्नपार
आरएनएसी। ल गाइस, हामी चाहिँ यतिखेर सुन्धारातिर आइसकेको छौँ। अब वरिपरि वरिपरि देख्न सक्नुहुन्छ तपाईँहरूले।
हेर्न सक्नुहुन्छ।
अब कस्तो कस्तोहरू तपाईँहरूले ठ्याक्क देखाउने काम चाहिँ मेरो हो, हेर्ने काम तपाईँहरूको, देखाउने काम मेरो हो है त। ल
मन पऱ्यो भने आएर कन्ट्याक्ट गरेर चिया खाने काम तपाईँको।
समझ रहे हो?
त्यो चाहिँ गर्नु होला है तपाईँहरूले। त्यो चाहिँ म गर्न, मबाट चाहिँ हुँदैन,
किन काटिदिया?
तपाईँहरूबाट चाहिँ गर्न सकिन्छ त्यो काम, मबाट चाहिँ हुन सक्दैन। यहाँबाट छिर्ने, यहाँ भित्रभित्रबाट छिर्ने कि होइन, होइन यहाँबाट पुगिन्छ नि त त्यहाँ। ल देख्न सक्नुहुन्छ धरहरा हो यो चाहिँ, नयाँ धरहरा।
त्यो धरहराको
हाम्रो बालेन शाहको अनुसार चाहिँ सेतो टावर, केपी बाको चाहिँ यो के अरे धरहरै हो, तर धरहराको असली रूप चाहिँ ऊ त्यहाँ छ, सानो मात्र। अब यता यस्तै यस्तै रहेछ। ए हेर्नु त, यो एउटा क्रेज हो के। ल हेर्नु त, धरहराको क्रेज। एमै धरहरा त माथि पुर्यायो कान्छीले। यस्तै छ। ल यता छ सेतो धरहरा, मस्तले ठडिरहेको हो भन्नै पऱ्यो नि।
तिमी कति छक्का हो
कति धेरै देख्यो हौ यतातिर त। बालेन दाइ, यिनीहरूले लड्ने पऱ्यो यहाँबाट। आमा भएन यो।
होइन त, होइन तर आज त यस्तो होला, त्यो केटा मान्छे नि केटीको ड्रेस लाउँछ जस्तो लागेको थियो आज जात्रामा, मलाई त्यो जस्तो लागिरहेको।
खोइ आमा किन हाम्रो नि आयो क्या फोटो त।
मेरा पुसै।
ए भाइ के भनेको त्यो भनेको मेरा पुसाइ भनेको त। आमा के भनेको है यो शब्द? खोइ मेरा पुसाइ है के समथिङ भने चाहिँ। ल हेर्नुहोस्, पुरानो धरहरा चाहिँ यो केटा हो। अब भन्नै पर्दाखेरि पुरानो धरहरै हो, नयाँ धरहरा यहाँ छ। टोपी खस्छ यहाँनिर नजिकै आएर हेऱ्यो भने चाहिँ, टाढैबाट हेर्नु होला।
हामी त हो त मान्छे माथि आएर उतार्नु पर्छ
हामी त उत्तानो पर्दा त मान्छेले टोपी त झरिहाल्छ नि है। ल यस्तो यस्तै छ बाटोतिर त माछाले मान्छेहरू त कति कति लौडा लसुनहरू त आम्मामा।
लौडा
ल हेर्नु त यहाँ कसरी च्यापेको। ल है केटाकेटी हो, तिमीहरूलाई रिग्रेट भइरह होला आज नआएर। हामी चाहिँ
यहाँ हेरेर चित्त बुझाउँदा नि हुन्छ।
यसरी हेर्नुहोस्, चित्त बुझाउनुहोस्। अब बुझ्दैन त मतलब भएन हाम्रो, होइन? आफ्नो हो, जसरी गर्दा नि हुन्छ। हामी पनि दुइटै, उनीहरू पनि दुइटा, कस्तो मिलेको।
अस्ति थियो त एउटा
ल केटाकेटी हो, कसैले कार चाहिन्छ नि भन्नुहोस्। यतातिर पार्किङ धेरै भइसकेको छ, एउटा दुइटा चाहिँ कार बेच्नु पऱ्यो यार, दसैँ पनि आइसकेको छ, खर्च पनि हुन्छ।
खर्च नि हुन्छ,
ल हेर्नुहोस्, यिनीहरू हो सब बिक्रीमा हो यिनीहरू चाहिँ, सस्तोमा बेचिदिने हो, मतलब भएन हामीलाई।
कस्तो लाग्छ? सस्तो सस्तोमा छ तपाईँ 50,000 ल्यायो भने पनि लान सक्नुहुन्छ।
ए एकदम
यो घरहरू पनि एकदम बिक्रीमा छ, हेर्न सक्नुहुन्छ रोडको बिचमा।
तपाईँ
तपाईँहरू धेरै छैन, यो अहिले 2 करोड ल्याएर बैना गर्नुहोस्, बाँकी अरू
ल हेर्नुहोस्, 2 करोड मात्र दिनुहोस् अहिलेको लागि।
अहिले हामीलाई चाहिँ बाँकी रह्यो घरबेटीलाई दिनु,
बाँकी मिलाउनुहोस् तपाईँहरू, होइन?
घरबेटीलाई
2 लाख चाहिँ हाम्रो हातमा दिनुहोस्।
2 करोड, 2 करोड चाहिँ हामीलाई बैना गरिदिनुहोस्, बाँकी रह्यो चाहिँ घरबेटीलाई।
ए 2 करोड त घरबेटीसँग मिलाएर कुरा गर्नुहोस् तपाईँहरूसँग। दसैँ आइसक्यो, यति नगरी भएको छैन, के गर्नु चाहिँ यस्तै। ल सम्पूर्ण गाडी प्रेमीहरू, सब गाडीहरू चाहिँ यहाँ बिक्रीमा छ, हेर्न सक्नुहुन्छ है तपाईँहरूले। यो सम्पूर्ण गाडीहरू चाहिँ सब सेकेन्ड ह्यान्ड हो, सब यहाँ चाहिँ बिक्रीमा राखेको गाडीहरू।
सेकेन्ड ह्यान्ड
तपाईँहरू कोही इच्छुक, किन्ने इच्छुक हुनुहुन्छ भने चाहिँ सम्पर्क गर्नुहोस्।
हाम्रो खातामा पैसा हालिदिनुहोस्।
खाता नम्बर म दिन्छु। दुई दुई गाडीको त कति गरौँ त हामीलाई अरू चाहिँ गाडीवालासँग चाहिँ कुरा गर।
यसो अरू गाडी गरेर हामीलाई त्यही 4 लाख जति हाम्रो खातामा हाल्यो भने पुग्छ।
4 लाख जति। अरू चाहिँ गाडी धनीसँग कुरा गर्नुहोस्।
गाडी अरू त्यही कति 30-40 लाख थियो, त्यही अब कार धनीसँग
गाडी धनीसँग कुरा गर्नुहोस्, हामीसँग के चिज गर्ने होइन।
हामीले मिलाइदियो मात्र।
आहा, मासले जिन्दगी भने यो पनि हो है एउटा त साथी होइन। तपाईँ कि कसको?
तिम्रै हो।
मेरै हो है। ठिक छ, मेरो साथीलाई फरक परेन, बिचरा बाटोमै बसिरहेको रहेछ मेरो साथी त। टक्क जाने होइन। ल भन्नुहोस्, तपाईँ कसको जिएफ हो?
तपाईँलाई को चाहिँ चाहियो यहाँदेखि जिएफमा?
तपाईँ को चाहियो यहाँ दुईजना मध्ये?
म त त्यति ह्यान्डसम छैन, काले धसे हो। अब तपाईँले यो पनि चल्छ भने ठिकै छ।
ठिकै छ,
मान्छे त मलाई उज्यालोमा त ठोकेर हिँड्छ, अँध्यारोमा अलिक धेरै ठोकिन्छ, किनभने अँध्यारो कालो छ नि त, देख्दैन।
यत्तिकै चाहिँ हुनु पऱ्यो है। यो एरियातिर आएर यत्तिकै भएन भने त अनि एउटा न एउटा त आज गरिहाल्नु है।
त्यो गर्ने त भन्यो, एउटा के पायो त गर्नु, हेर यस्तो गर्नु।
गर्नु यसो गर्दैन मलाई चाहिँ, मैसँगै छ। ओहो, ल हेर्दा ए सानो सानो नानीहरू एउटा ड्रेसअपमा हिँड्दाखेरि त वाउ फिल भइरह होला केटाकेटीहरूलाई।
त्यो के मार्लो रे, मार्ली, मार्लो, मार्ली,
मार्ली 77 हामीले मार्ला अहिले, मार्ली मार्ली हो।
मार्लो, पुरा रसियन हो क्या
ल है गाइज, अब चाहिँ हामी अलिअलि
होटेलले वरिपरि छ। तपाईँले बताइदिएको धन्यवाद।
हामी चाहिँ भिडभाडतिर आइसकेको छौँ। अब यतातिर को को भेटिन्छ हेरौँ, जो जो भेटिन्छ राम्रै हुन्छ जस्तो लाग्छ जहाँसम्म।
हामी
यस्तै छ। अब ल हेर्नु त, ओए
सब बाटो छेक्नु मात्रै आउँछ नि त
अँ भनेको डर लाग्ने पार्टीहरू। हेर ल हेर्नु त, यस्तो राम्रीहरू, राम्री त त्यस्तै हो, चाहिँ राम्रो भयो।
गाँजा पार्टी रे।
ओहो आयो फोटो त यस्तो दामी आयो कि यामा, मान्छेहरू त भन्नै नपर्ने यार, यति धेरै छ कि मान्छेहरू।
यो ठाउँमा त जाँदा के हुनै पर्दैन, मान्छे धेरै हुनु
मासले ल हेर्नु त यस्तो छ।
हौ गाइस, ल आजको भ्लगलाई चाहिँ यता यतातिर एन्डिङ गर्न चाहन्छु। अब हामी अर्को भ्लगमा भेटौँला भन्दै
हेलो हेलो हेलो,
राम्ररी छ।
आजको लागि चाहिँ bye bye, see you next vlog.
आमामामा हबेबे।